दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपालमा अहिले प्रधानमन्त्री कप घरेलु क्रिकेट प्रतियोगिता चलिरहेको छ। नेपाली राष्ट्रिय टिमका सम्पूर्ण खेलाडीहरू यो प्रतियोगितामा विभिन्न टिमबाट खेलिरहेका छन्। जारी प्रतियोगितामा केही खेलाडीहरूले उच्च कोटिको प्रदर्शन गरिरहेका छन् भने केही खेलाडीहरूले भने बिर्सन लायक प्रदर्शन गरिरहेका छन्। जे होस् दर्शकवृन्द, प्रदर्शन जस्तो रहे पनि पीएम कपले खेलाडीहरूलाई राम्रो अभ्यासको मौका भने दिएको छ। त्यसो त दर्शकवृन्द, पीएम कपमा अभाव महसुस गरिएको खेलाडी हो स्टार स्पिनर सन्दिप लामिछाने। उनी आफ्नो स्वास्थ्य अवस्थाका कारण यस प्रतियोगितामा सहभागी छैनन्। अझ भनौँ, विगत केही समयदेखि उनी क्रिकेटबाट बाहिर छन्। केही समय अघि उनको हर्नियाको सफल शल्यक्रिया गरिएको थियो। त्यसयता उनी आराम गरिरहेका छन्। शारीरिक रूपमा उनी मैदानमा उपस्थित नभए पनि जारी प्रधानमन्त्री कपमा कमेन्ट्रीमा भने उनी देखिएका छन्। पीएम कपका खेलहरूमा कमेन्ट्री मार्फत उनले खेलाडीहरूलाई हौसला प्रदान गरिरहेका छन्। कमेन्ट्रीकै क्रममा उनले आफ्नो मैदान आगमनलाई पनि रिभिल गरेका छन्। उनकै भनाइअनुसार उनी सम्भवतः अबको 15-20 दिनमा क्रिकेट मैदानमा फर्कनेछन्। त्यसो भए के उनलाई हङकङ सिरिज क्रिकेट मैदानमा देख्न पाइन्छ त? हङकङ सिरिज यही आउँदो अप्रिल 9 देखि सुरु हुँदैछ। सम्भवतः उनी उक्त प्रतियोगिताको दौरानमा मैदानमा देखिन सक्छन्। सन्दीपकै भनाइलाई आधार मान्ने हो भने पनि उनलाई अझै आरामको लागि केही समय चाहिएको छ। उनी पूर्ण रूपमा ठिक भइसकेका छैनन्। त्यसो हो भने क्यानले यो कुरामा ध्यान दिनुपर्छ कि उनलाई कुनै हतारोमा मैदानमा उतार्नु हुँदैन। यदि उनलाई आरामको लागि थप एक महिना वा त्योभन्दा बढी समय चाहिएमा पनि क्यानले उनलाई उपलब्ध गराउन सक्नुपर्छ। म यो कुरा यसकारण पनि भनिरहेको छु कि सन्दिप नेपाली क्रिकेट टिमको प्राइम बलर हुन्। विश्वकप लिग 2 का खेलहरू नजिकै गर्दा हतारमा उनलाई अहिले मैदानमा उतार्दा उनको सर्जरीमा केही असर पर्न सक्छ। यस्तो अवस्थामा आउँदै गरेको ठूला म्याचहरूमा उनलाई समस्या पनि पर्न सक्छ। हतारकै निर्णयका कारण सिडब्लुसी लिग 2 जस्ता खेलहरूमा उनले राम्रो प्रदर्शन गर्न सक्दैनन् वा स्वास्थ्यमा केही गडबडी भयो भने ठूला खेलहरूमा नेपाललाई ठूलो नोक्सान हुन सक्छ। यसको लागि पनि क्यानले उनलाई पर्याप्त समय दिनुपर्छ ताकि उनी मैदानमा उत्रिसकेपछि 100% प्रस्तुति दिन सकुन्। त्यसो त विश्व क्रिकेट जगतकै कुरा गर्ने हो भने पनि प्राय सबै टिम क्लबहरूले आफ्ना प्राइम बलरलाई ठूलो म्याचको लागि बचाएर राखेको हुन्छ। केही समयको रेस्टपछि उनीहरू खेल्न त सक्छन्, तर उनीहरूलाई 100% दिन भने कठिन हुन सक्छ। यो हिसाबले पनि सन्दीपलाई पूर्ण रेस्ट दिनुपर्ने हुन्छ। उनी नेपाली टिमको निकै महत्त्वपूर्ण खेलाडी हुन्, जसको प्रदर्शन विश्वव्यापी चर्चाको विषय बन्ने गर्छ। यस्तो अवस्थामा बीचमा हुने ससाना म्याचमा उनलाई मैदानमा उतारेर उनको इन्जुरी बल्झिन सक्ने अवस्था आउन भने दिनु हुँदैन। यसतर्फ क्यान निकै सचेत हुनुपर्ने हुन्छ। समर्थकको हिसाबले हामी सन्दीपको खेल हेर्न एकदमै प्रतीक्षारत छौँ। उनी सकेसम्म छिटो मैदानमा उत्रेको हेर्न हामी आतुर छौँ, तर स्वास्थ्यलाई ध्यान दिएन भने उनको 100% खेल हामी हेर्न पाउँदैनौँ, देख्न पाउँदैनौँ, जुन कुराले गर्दा हामीलाई खिन्नता बनाउन सक्छ। हङकङ सिरिजकै कुरा गर्ने हो भने पनि यो प्रतियोगिता त्यति ठूलो हाइपको प्रतियोगिता होइन। हङकङ, कतार र नामिबिया सम्मिलित सिरिजमा नेपालको उचाइ बेग्लै रहेको छ। र्याङ्किङदेखि लिएर खेल प्रदर्शनसम्म नेपाल उनीहरूभन्दा अघि रहेको छ। यस्ता प्रतियोगिताहरूमा राष्ट्रिय टिमका अब्बल खेलाडीलाई आराम दिएर पीएम कप लगायतमा उत्कृष्ट प्रदर्शन गरिरहेका नयाँ खेलाडीलाई मौका दिँदा उत्तम हुने देखिन्छ। त्यहाँ सन्दीपको कमब्याक नै हुनुपर्छ भन्ने जरुरत देखिँदैन। हो, उनी कन्फिडेन्ट छन्, आफ्नो इन्जुरीमा असर पर्दैन जस्तो लाग्छ भने उनी आउन पनि सक्छन् छिट्टै, तर उनको भनाइ अनुसार अझै पूर्ण रूपमा ठिक भइसकेका छैनन् उनी। लाइनमा रहेका ठूला खेलहरूको कुरा गर्ने हो भने CWC League 2, World Cup qualifier, test nation match, त्यसपछि फेरि लिग 2 का खेल जस्ता हेभीवेट प्रतियोगिताहरू रहेका छन्, जहाँ सन्दीपको निकै जरुरत पर्दछ। यसले गर्दा फेरि पनि अहिले इन्जुरीको समयमा हतार गरेर मैदानमा उतार्दा ती खेलहरूमा निकै ठूलो असर गर्न सक्छ। यसले गर्दा फेरि उनलाई सक्दो आराम दिनु नै उत्तम निर्णय हुन सक्छ, उनी यदि ठिक भइसकेका छैनन् भने। दर्शकवृन्द, यहाँहरूलाई के लाग्छ, सन्दीपलाई कतिको मिस गरिरहनु भएको छ? सन्दिप लामिछाने छिट्टै मैदानमा फर्किए हुन्थ्यो जस्तो लाग्छ वा उनी अझै धेरै रेस्ट गरेर पूर्ण रूपमा ठिक भएर मैदानमा उत्रियोस् ताकि उनको 100% खेल हामी देख्न पाऊँ जस्तो लाग्छ यहाँहरूलाई? यहाँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।